नमस्कार, म निराजन लुइटेल। गणेश लामा आँसुद्वारा लिखित कविता सङ्ग्रह आँसुका फूलहरूबाट आज मैले केही कविताहरू वाचन गर्ने जमर्को गरेको छु। पहिलो कविताको शीर्षक छ के यो थुम्कापारी अर्कैको देश छ? तुइनबाट नदी तरी गएका एक हुल सपनाहरू किन आमा वियोगको गोधुली पठाइरहेछ हाम्रो बस्तीमा? कहिले त यस्तो लाग्छ भूगोलको नक्साबाट झिकिएकी हाम्रा बस्तीहरू, गाउँका नामहरूका लामो फेरि हस्तसूचीबाटै मेटिएकी। हाम्रा गाउँका नामहरू हिजो आज पाखाभरि आमा म शङ्काको अम्बा पाकेको देख्छु। हिजो आज प्रत्येक बिहान आमा किन मलाई बिहान जस्तै लाग्दैन। त्यो सहर चोरेर नदी पारीबाट रहर भित्र्याउनु छ आमा हाम्रा गाउँमा। डाँडा माथिको जुन टिपेर हाम्रै गाउँको बारीभरि छर्नु थियो। हरेक समय क्षितिज नापिरहने सूर्य चन्द्रमा अनि असङ्ख्य तारापुञ्जहरू सबै सबै उमार्नु थियो आमा हाम्रै बस्तीमा। यो पातालमा आमा पत्थर खोस्रेर जीवनको रङ कति नै भेटिन्छ। ढिब्री र लालटिनको परेर उज्यालो कति नै आउँछ। दियो फुराउँदा रोशनी कति नै आउँछ हाम्रो बस्तीमा। पैतालाले नापिरहनु पर्ने हाम्रो गाउँको कथा कति पुरानो, कति सुन्नु आमा, कति ढोड बालेका इतिहास कति पढ्नु आमा। यी कलिला मुटुमा साहस बटुली मृत्युको धागो समातेर कति तर्नु आमा यो नदी। खोरिया कोतरेर भस्मेकै रगत पिएर कति चढ्नु आमा यो दरिद्रताको पहाड। के यो नदीले आमा हाम्रो गाउँ र पराया सिमाना छुट्याउँछ? के माथिको थुम्को पारी अर्कैको देश छ? के माथिको थुम्को पारी अर्कैको देश छ आमा? आँसुका फूलहरूबाट म दोस्रो कविता उठान गर्दैछु। यो कविताको शीर्षक छ बधाई छ काठमाडौँ तलाई। काठमाडौँ त धेरै बलिस, काठमाडौँ त धेरै जलिस, काठमाडौँ त अनि त धेरै गलिस। हरेक बिहान मलाई निन्द्राले छोड्दा तँलाई रुपियाँले सताउँदो रहेछ। हरेक बिहान मलाई निन्द्राले छोड्दा तँलाई रुपियाँले सताउँदो रहेछ। म ओछ्यानमा सुतिरहँदा तेरो छातीमाथि हजारौं मानिसहरू तसँग आशीर्वाद थाप्न, भविष्य माग्न प्रस्तर र पत्थरमा कुदिएका निर्जीव ईश्वर सामु शङ्ख घण्ट बजाउँदै काठमाडौँ तँलाई पुज्दा रहेछन्, तँलाई दण्डवत गर्दा रहेछन्। बधाई छ काठमाडौँ तँलाई। त धेरै भार बोकेर थोरै भार पन्छाउँछस्, त धेरै भार बोकेर थोरै भार पन्छाउँछस्। आश्वासनका झोलीहरू नराम्ररी फैलाउँछस्। मेची र कालीका हामीलाई मिठा सपना बेच्छस्, कोरा कल्पना बाँड्छस्। बधाई छ काठमाडौँ तँलाई। तैँले बाँडेका सपनाहरू गोदावरीको जङ्गलतिर टहलिन्छन्। तैँले बाँडेका सपनाहरू गोदावरीको जङ्गलतिर टहलिन्छन्। रत्न पार्कमा बेरोजगार बिस्कुन बन्दा रहेछन्। त आफू तारे होटलतिर लठारिन्छस् रे, तर हरेक दिन चोभारको गल्छिडो भएर कति सपनाहरू बगिगए। तैँले कतिको भिसा खाइस्, कतिको भिसासँगै सोचेको सपना खाइस्, दूर दराज गाउँको भविष्य खाइस्। मात्र त झुटो सपना बेच्छस्, त आश्वासन बाँड्छस्। साधुवाद छ काठमाडौँ तँलाई, बधाई छ काठमाडौँ तँलाई। हस्त श्रोता, आज मैले गणेश लामाको आँसुका फूलहरू कविता सङ्ग्रहबाट केही कविता सुनाएँ र आजको यो छोटो कार्यक्रमबाट ओझेलिन चाहन्छु। नमस्ते, शुभ पल।